हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज सिभी बनाउन गइरहेको छु। यसको लागि सुरुमा हामीले यो सर्च बारमा गएर वर्ड भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। मैले MS Word 2013 use गरिरहेको छु। मेरो MS Word 2013 खोलिसकेको छ। यसलाई म ब्ल्याङ्क डकुमेन्टमा ओपन गर्छु। यसको हेडिङ पार्टलाई अलिकति माथितिर म यसरी सिभी बनाउन गइरहेको छु, जुन सिभीले तपाईको कुनै पनि एप्लिकेसनलाई ठुलो हेल्पफुल गर्नेछ भन्ने आशा गरेको छु। यसमा हामीले वर्ड आर्ट युज गर्नेछौँ। वर्ड आर्टको कुनै पनि एउटा आर्ट त हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि यो युज गरेँ। करिकुलम भिट भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ। मैले यसरी करिकुलम भिट भनेर लेखेँ। यसलाई अलिकति रिसाइज गर्न सक्नुहुन्छ। यसको चाहिँ हजुरले मैले हरि भन्ने एउटा चाहिँ हरिप्रसाद भण्डारी भन्ने एउटा चाहिँ मैले के गरिरहेको छु भने हरिप्रसाद भण्डारी भन्ने व्यक्तिको चाहिँ एउटा सिभी बनाउन खोजिरहेको छु है। यो 12 बनाएँ मैले, 12 हरिप्रसाद भण्डारी 12, यसलाई अलिकति बढाइदिएँ, 14 सम्म बनाऊँ। अनि यो ऱ्यान्डम एउटा हरिप्रसादको एउटा ऱ्यान्डम इमेल हो, hariprasadbhandari@gmail.com है। कन्ट्याक्ट नम्बर 98, यो चाहिँ ऱ्यान्डम नम्बर हो भनेर म चाहिँ यसरी एजम गर्नेछौँ। यो चाहिँ ऱ्यान्डम नम्बर हो। यहाँनिर यो साइडमा एउटा फोटो राख्नुपर्ने हुन्छ। हामीसँग फोटो छ कि छैन, कुनै एउटा ऱ्यान्डम फोटो है, ऱ्यान्डम फोटो चाहिँ सिलेक्ट गर्नेछौँ। ऱ्यान्डम फोटो जस्तै मैले यो फोटो चाहिँ सिलेक्ट गरेँ अहिलेलाई। यो फोटोलाई ऱ्याप आउट गर्नुपर्ने हुन्छ हजुरले। मैले यसरी ऱ्याप आउट गरेँ, यसलाई सानो बनाएँ, यसलाई यसरी मुभ गर्न पाइन्छ है। ऱ्याप आउट गरिसकेपछि यसरी यसको पोजिसनलाई इजिली मुभ गर्न पाइन्छ है। ऱ्याप आउट गरेँ, अझै सानो बनाउनु पर्ने हुन्छ। यतातिर मैले यसरी सिलेक्ट गरेँ, यसरी। यसलाई मैले अलिकति सर्कुलर बनाउन खोजेँ। यसले गर्दाखेरि यो फर्मेटमा जानुपर्ने हुन्छ। हामी फर्मेटमा यो सेलेक्ट गर्ने हो भने यो सर्कुलर बन्छ। यसको जुन यो बाउन्ड्री पार्ट छ यो अलिकति बढी थिकनेसको, यसको थिकनेस अलिक बढी देखिन्छ। आउटरलाई हामी 0 बनाइदिन्छौँ है, 0 बनाइदिन्छौँ। यो चाहिँ यसको फोटो हो इक्जाम्पललाई है। इक्जाम्पललाई मैले यसलाई यसरी राखेँ। अब हजुरले यसलाई एउटा लाइन दिएर यसरी सरेर एउटा सिधा लाइन दिन सक्नुहुन्छ। यो बाङ्गो हुनु हुँदैन। अनि यसको कलर चाहिँ मैले ब्ल्याक चुज गरेँ। कुन कलरमा राख्दा ठिक हुन्छ भन्दाखेरि इक्जाम्पल अलि 30 पिक्सलको राखिदिएँ है त, 30 पिक्सल। यसलाई अलिकति माथि सारेँ। अब यहाँनिर यसको तल चाहिँ अब्जेक्टिभ लेखौँ है। अब्जेक्टिभ चाहिँ के के हुनसक्छ, यो चाहिँ एउटा अब्जेक्टिभ हो भनेर हामी एजुम्सन गर्छौँ। यसको अलिकति मैले साइज चाहिँ बढाएँ, यसलाई यहाँनिर अलिकति मिलिरहेको जस्तो लागेन मलाई, यहाँनिर राख्थ्यौँ। यो यहाँनिर आएर किन रोकिरहेछ, यसको म यसलाई जस्टिफाई मोडमा राख्छु। त्यसपछि हाम्रो अब्जेक्टिभ सकियो। यो अब्जेक्टिभ चाहिँ के गरिदिनु पर्यो भने यसलाई बोल्ड गरिदिउँ है, बोल्ड, अनि एक साइज चाहिँ अलिकति ठुलो बनाइदिउँ। फेरि के गर्नु पर्यो त भन्दाखेरि सेपमा गएर यो लाइन चाहिँ यसरी सरर तान्न पर्यो है, र यसरी तानेर यसलाई ब्ल्याक बनाइदिने। यसको साइज पनि, यसको वेटेज पनि 3 पिक्सलको बनाइदिने है, यसरी 3 पिक्सलको। अब पर्सनल डिटेल्स यो अलिकति सबै लिँदाखेरि अलि नराम्रो देखियो कि जस्तो लाग्यो मलाई। यति यति लिँदा कस्तो होला, यति यति है, यति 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 मात्रै लगाउँ जस्तो लाग्यो मलाई। यो भयो भने अलि राम्रो देखिन्छ कि यस्तो है, यति यो मार्जिन लाइन हो भनेर चाहिँ यहीँ गर्नेछौँ। पर्सनल डिटेलमा यो माथि यसको अलिकति यसको पनि यहाँ यो रिमुभ, यो हटाइदिनु पर्ने भयो, अनि ग्याप धेरै भयो है। यो माथि सरेको छ, यसलाई तल सारिदिउँ, अलि राम्रो देखिन्छ। पर्सनल डिटेल नेम र कन्ट्याक्ट नम्बर माथि आइसकेको छ। एज भनेर हामी यसलाई डिक्लेयर गर्छौँ। एज मानौँ 25 हो। यहाँनिर अलिकति मिलिरहेको छैन, यो ग्यापिङ पनि मिलिरहेको छैन। म एकैपटक गरिरहेको छु है, सबै थोक सबै चिज चाहिँ एकैपटक गरिरहेको छु। यो रिमुभ गरिदिएँ, यसले गर्दा मेरो स्पेस चाहिँ एडजस्ट हुन्छ। यो स्पेस यसको चाहिँ साइज हामीले अलिकति बढाएको छौँ। यसलाई हल्का यता यता पुऱ्याउनु पर्ने हुन्छ। यहाँनिर एकदम म्यानुअल छ, तपाईँहरूलाई सिक्नलाई सजिलो होस् भन्नुको लागि हो सबै। ए सिधा सिधा गर्न खोजेको है, अरू केही पनि होइन। यो मेल पनि यस है गर्न सकिन्छ। त्यसपछि ऱ्यान्डम नेम हो, त्यसपछि गएर लक्ष्मी भण्डारी है, यति राख्यौँ। अब यो सकिसकेपछि अब यो जुन लाइन छ नि, यो लाइनलाई सधैँ तानिरहनुपर्छ भन्ने छैन। तपाईँले कन्ट्रोल र त्यसपछि यो माउसको लेफ्ट बटन चाहिँ थिचिरहने हो भने अर्को लाइन आउँछ, अनि यसले माउसको राइट बटनले यसरी तपाईँ चाहिँ तल सार्न त सक्नुहुन्छ अर्कोले है। त्यसपछि गएर हाम्रो पर्सनल डिटेल पछि हाम्रो चाहिँ के आउँछ, एकाडेमिक डिटेल है। एकाडेमिक डिटेल्स यसलाई एक स्पेस तल हालेर गरौँ, धेरै नै तल गयो, अहिले एकछिनमा मिल्छ, ठिकै छ। एकाडेमिक डिटेल है, एकाडेमिक डिटेल पछि एकाडेमिक डिटेललाई हामी टेबलमा लेख्ने प्रयास गर्छौँ। टेबल चाहिँ इन्सर्टमा जाने, यसरी सिरियल नम्बर, लेभल, इन्स्टिट्युसन नेम, पास इयर, त्यसपछि गएर यहाँ डिभिजन हैन, कुन बोर्डमा हो, मेन सब्जेक्ट चाहिँ कुन हो है। अहिले मैले यति लान्छु, जस्तै S dot N serial number, level, institution, name and address, त्यसपछि गएर board, pass division, past year, त्यसपछि गएर डिभिजन भन्दाखेरि पर्सेन्टेज भनौँ है, पर्सेन्टेज अथवा सिजिपिए हैन, सिजिपिए, त्यसपछि गएर सब्जेक्ट है। यसलाई अलिकति तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ, सिरियल नम्बरलाई अलिकति यहाँसम्म ल्याएर लेभललाई पनि अलिकति सानो बनाउन सक्नुहुन्छ, बोर्डलाई यो पर्सेन्टेज र सिजिपिए चाहिँ यसरी घटाउन सक्नुहुन्छ, सब्जेक्टलाई पास्ट इयर सब्जेक्टलाई यसरी ल्याएर यो चाहिँ मैले एरेन्ज गर्न खोजेको मात्रै हो, अरू केही पनि होइन। बोर्ड यो चाहिँ 1 2 3। यदि तपाईँ ब्याचलर हुनुहुन्छ भने ब्याचलर रनिङ भर्ने है, जस्तै लेभल ब्याचलर है, लेभल ब्याचलर। अहिले म खोपा कलेज भक्तपुर, किन भक्तपुर हामी एड्रेस पनि हामी देखाउनु पर्ने भएको छ, देखाउनु पर्ने हुन्छ। त्यो हुनाले खोपा कलेजदेखि मैले यो बोर्ड चाहिँ हाम्रो के हो टियु, अनि पास्ट इयर हामी पास भएकै छैनौँ, हामी रनिङमा छौँ भन्न सकिन्छ, रनिङ। अनि अरू यो छोडिदिने है, यो वेटिङ केही पनि हुँदैन। यो चाहिँ मेन सब्जेक्ट चाहिँ के हो, अकाउन्ट हो भनेर भन्न सकिन्छ। अनि त्यसपछि गएर +2 है, 10 + 2, 10 + 2 है, एबिसी कुनै पनि स्कुल, एबिसी सेकेन्डरी स्कुल है, सेकेन्डरी स्कुल हो हैन, सेकेन्डरी स्कुल ललितपुर। जस्तै हाम्रो कुन हो एनइबी हैन, एनइबी पास्ट इयर 2080 हो रे, पर्सेन्टेज चाहिँ 74% भनेर राखिदिउँ हैन, 74%, 74%, 74 मात्रै राखिदिनु हुन्छ। म्यानेजमेन्ट है, म्यानेजमेन्ट यसैलाई कपी गरेँ चाहिँ यो चाहिँ मेरो एसई हो, त्यही सेम स्कुल भएको हुनाले एजम्सनको लागि त्यही स्कुल हो भनेर भने मैले। 77 है, 77, 78, एटै भनौँ, 82, 82, यहाँ चाहिँ म्याथ यसरी लेखौँ है। तर यो साइज चाहिँ कति छ हाम्रो 14, यसलाई बोल्ड गरिदिनु पनि हुन्छ है, बोल्ड गरिदिनु पनि हुन्छ। जहिले पनि 1 नम्बरमा हाइएस्ट एजुकेसन लेभलको चाहिँ लेखेर ल्याउने। अब यसलाई हामीले बोल्ड गर्नुपर्ने हुन्छ, एक स्टेप चाहिँ यसरी यसको साइज बढाइदिने। फेरि यसलाई यो पार्टलाई चाहिँ के गर्ने भने कन्ट्रोल थिचिरहने है, कन्ट्रोल प्रेस गरिरहने, अनि यहाँनिर यो प्लस भन्ने साइन देखिन्छ, यो माउस यहाँनिर अहिले प्लस देखिएको छैन, यहाँनिर यो प्लस देखिने बित्तिकै माउसको राइट बटन थिचिरहने अनि लेफ्ट बटन थिचिरहने अनि राइट बटनले यसलाई सर तान्ने भने कपी हुन्छ कि है। पर्सनल स्किल भनेर राख्न सक्छौँ। पर्सनल स्किल के के हुनसक्छ? पर्सनल स्किललाई बुलेट फर्ममा दिने है। बुलेट फर्म यसको अर्डर नराखेर सिधा सिधी अर्डर राख्न थाल्यो भने फेरि म मेरो फर्स्ट प्रायोरिटीमा मेरो यो स्किल छ, सेकेन्डमा यस्तो छ भन्ने अर्थ दिन्छ। त्यो भन्नाले अर्डरमा नराख्ने है। स्किल जस्तै यो तपाईँको स्किल चाहिँ तपाईँ कुन जबको लागि सिभी बनाउँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ है। जस्तै सोसियल मोबिलाइजरतिर छ भने सोसियल मोबिलाइजरसँग रिलेटेड पर्सनल स्किलहरू राख्नुपर्ने हुन्छ हजुरहरूले। यदि तपाईँ अकाउन्टेन्ट कुनै ब्याङ्कमा अकाउन्टिङ सेक्टरमा काम गर्दै हुनुहुन्छ भने मलाई यो बेसिक नलेज चाहिँ यो एप्लिकेसन प्याकेजहरूमा बेसिक नलेजको मलाई ज्ञान छ, मैले चाहिँ अकाउन्टिङ सफ्टवेयरहरू जस्तै ट्यालीहरूमा चाहिँ मलाई एकदम फ्यामिलियर छु, यस्ता कुराहरू तपाईँहरूले एड गर्नुपर्ने हुन्छ है। मार्केटिङमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने मार्केटिङसँग रिलेटेड पर्सनल स्किलहरू तपाईँले जोडेर राख्नुपर्ने हुन्छ। अहिले मैले इक्जाम्पललाई यति मात्र राखेँ। त्यसपछि गएर फेरि यसलाई मैले कपी गरेँ, यसलाई कपी गरेर यसलाई कपी गरेँ मैले। अब म चाहिँ के गर्छु भने मेन ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भन्दा पनि वर्क एक्सपिरियन्स भनेर राख्छु है। वर्किङ एक्सपिरियन्स पनि हुनुपर्छ है। वर्किङ एक्सपिरियन्स तपाईँले चाहिँ यसलाई पनि बुलेट फर्ममा दिँदा ठिकै हुन्छ। जस्तै तपाईँ अकाउन्टिङ सेक्सनमा तपाईँले सिभी बनाउँदै हुनुहुन्छ भने असिस्टेन्ट अकाउन्टेन्ट इन इक्जाम्पल लागि ABC company Pvt. Ltd Ltd कहाँ हो, जस्तै एलटिडी ललितपुर फ्रम कहिलेबाट कहिलेसम्म है, 29 June 2024 to 23 April 2025 है। यो यसलाई चाहिँ यसलाई यस्तो यहाँनिर यसरी दिनु पनि हुन्छ, यहाँनिर यसरी दिनु पनि हुन्छ। त्यसपछि फेरि senior assistant accountant in XYZ company private limited है, LTD Bhaktapur from भएछ है। यहाँ चाहिँ फ्रम यही डेटलाई मैले कपी, यही डेटलाई कपी गरेँ फ्रम 23 होइन 25 April to present till date भन्ने हुन्छ, प्रेजेन्ट भनेर प्रेजेन्ट डेट है, प्रेजेन्ट डेट। यो चाहिँ हाम्रो वर्किङ एक्सपिरियन्स हो। यो वर्किङ एक्सपिरियन्सलाई पनि बोल्ड बनाउने, यसलाई पनि एउटा फन्ट साइज चाहिँ बढाइदिने। यसलाई फेरि म कपी गर्छु, यहाँ ल्याएर यसरी राख्छु है। त्यसपछि गएर अरू ट्रेनिङहरू लगाएको छ कि छैन, ट्रेनिङको पनि यसरी तपाईँले राख्न सक्नुहुन्छ है। ट्रेनिङहरू यो ट्रेनिङ यहाँनिर यो मिलिरहेन, किन मिलिरहेन भन्दाखेरि यहाँनिर माथिको यो इन्डेन्ट लाइन चाहिँ यहाँनिर यता आइसकेको कि त्यो भएर मिलेको छैन। अब ट्रेनिङ डिटेल्स है, ट्रेनिङ डिटेल चाहिँ मेरो कति यो साइज चाहिँ फोर्टिन ट्रेनिङ डिटेललाई पनि यसरी यही स्टाइलले है, यही स्टाइलले चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। सो मैले यो चाहिँ अब यही चिजलाई diploma computer training in ABC institute यतिबाट यतिसम्म, यतिबाट यतिसम्म। डेट अब यही वर्ष दिनको त हुँदैन, 6-6 महिनाको, 3-3 महिनाको, 15 दिन होइन, एक हप्ताको त्यस्तो टाइपको ट्रेनिङ हुन्छ। हजुरहरूले त्यो हिसाबले चाहिँ यो डेटलाई एडजस्ट गरेर मिलाउनु है। यसलाई मैले यस्तो बनाएँ। त्यसपछि गएर अब हामीले अरू यो ल्याङ्ग्वेज हबिजहरू राख्दा नि हुन्छ, त्यही पनि राखिदिउँ। हबिज है, हबिजमा के के छ त एक्स्ट्रा तपाईँलाई चाहिँ कुन कुन कुरामा इन्ट्रेस्ट छ, यस्ता चिजहरू हबिजमा राख्न सक्नुहुन्छ। यसलाई पनि मैले के गरेँ, बोल्ड बनाएर वान साइज चाहिँ बढाइदिएँ है। त्यसपछि फेरि यसलाई कपी गरेर यहाँ ल्याउँछु। अब म धेरै यसलाई चाहिँ लम्ब्याउँदिनँ। अब यहाँनिर के गर्छौँ त भन्दाखेरि रेफरेन्स राख्नुपर्ने हुन्छ। रेफरेन्स है, रेफरेन्स पर्सन भनेर राख्छौँ। रेफरेन्स चाहिँ दुईजना हुनुपर्छ। रेफरेन्स भनेको कस्तो हो भने तपाईँले कम्पनीमा सिभी पठाउनु भयो, एप्लिकेसन पठाउनु भयो, डकुमेन्ट सबै पठाउनु भयो, तर कम्पनीको मान्छेलाई डाउट लाग्यो यो मान्छेले तयार गरेको सिभीमा भएको सबै कुराहरू राइट हो कि होइन है, ठिक हो कि होइन भन्ने कुरा उसलाई डाउट लाग्यो भने उसले चाहिँ रेफरेन्समा हामीले राखेको कुनै पनि व्यक्तिलाई चाहिँ इमेल गर्न सक्छ, कन्ट्याक्ट गर्न सक्छ। त्यो हुनाले रेफरेन्स चाहिँ हामीले आफूलाई चिन्ने, आफ्नो बारेमा थाहा पाउने मान्छेलाई चाहिँ रेफरेन्स राख्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, रेफरेन्स हामीले हाम्रा कुनै पनि फ्यामिली मेम्बरलाई रेफरेन्सको रूपमा राख्न पाइँदैन है। जस्तै यहाँनिर यो हामीले कसको सिभी बनाइरहेको छौँ भन्दाखेरि हरिप्रसाद भण्डारीले चाहिँ हरिप्रसाद भण्डारी आफ्नो दाइलाई चाहिँ रेफरेन्स राख्न पाउँदैन है। भण्डारी कास्ट भएका कुनै पनि व्यक्तित्वलाई उसले रेफरेन्स राख्न पाउँदैन है। अब राख्नै नपाउने भनेर चाहिँ त्यसरी लेखेको छैन, तर राख्यो भने के हुन्छ त भने ऊ रिलेटिभ हो भन्ने कुराको चाहिँ डाइरेक्ट जज गर्न सजिलो हुन्छ है अब्जर्भरलाई, जसको कारणले गर्दाखेरि ऊ सर्ट लिस्टमा नआउन सक्छ। त्यो हुनाले हामीले रेफरेन्सको लागि जस्तै तपाईँ यदि अहिले कलेजमा पढ्दै हुनुहुन्छ भने कलेजको तपाईँले एचओडीले तपाईँलाई राम्रोसँग अब्जर्भ गर्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ भने तपाईँले एचओडीको चाहिँ रेफरेन्स राख्न सक्नुहुन्छ।
अथवा चाहिँ रिफरेन्स फेरि कस्तो रिफरेन्स, अर्को कुरा के राख्नुपर्छ भने रिफरेन्स चाहिँ जहिले पनि अलिकति हाई पोस्टको व्यक्तिलाई चाहिँ रिफरेन्समा राख्नुपर्छ है। सरकारी अफिसर लेभलको उपसचिव, सहसचिव, क्याम्पस प्रमुख त्यस्तोलाई चाहिँ रिफरेन्स राख्ने चलन छ है यो रिफरेन्समा। र रिफरेन्स दुईभन्दा बढी राखिँदैन, स्पेसली यो जनरल पर्पज हो, दुईजनाको चाहिँ रिफरेन्स राखिन्छ। इक्जाम्पललाई हामीले रिफरेन्स नम्बर 1 है, 1मा चाहिँ नेम चाहिँ एआर सविता शर्मा है, एआर सविता शर्मा भने मैले। अनि उसको अफिस, उहाँ चाहिँ कहाँ कहाँ भन्नुहुन्छ, अफिस है, अफिस चाहिँ Kathmandu engineering college, TU अन्तर्गतको चाहिँ के हुनुहुन्छ भन्दाखेरि प्रोफेसर मानौँ है, एसिस्टेन्ट प्रोफेसर हुन्छ, एसिस्टेन्ट प्रोफेसर उहाँको पोस्ट हो है, एसिस्टेन्ट प्रोफेसर काठमाडौँ हो। जस्तै यी उहाँको चाहिँ फोन नम्बर पनि राख्नु पनि हुन्छ, 9867। अब यो चाहिँ फोन नम्बर हो है, फोन नम्बर। त्यसपछि इमेल पनि सबै राख्न सकिन्छ। यसै गरी सेम अर्को व्यक्ति है, अर्को व्यक्ति त्यसै हामीले शर्मा राख्यौँ, त्यहाँ भण्डारी राख्न पाइन्थेन, सविता भण्डारी भयो भने फेरि यो अर्थ लाग्थ्यो है। यो ठाउँमा चाहिँ इक्जाम्पललाई डिआर नवीन थापा है, डिआर नवीन थापा है। अब यो जस्ट डिआर डट नवीन है, यसरी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि ऱ्यान्डमली यस्तो चिज चाहिँ गर्न सकिन्छ। अब यसको पनि के गर्नु पर्यो, यो 16 बनाइदिनु पर्यो। अब यसलाई चाहिँ 14 बनाइदिनु पर्यो, 14। अब योहरूको ग्याप चाहिँ एकदम धेरै भइरहेछ है, यसलाई पनि यसलाई बोल्ड गरेर यसको ग्याप चाहिँ धेरै भइरहेछ, कहाँबाट हुन्छ त भन्दाखेरि यो चाहिँ हटाइदिनु पर्ने हुन्छ है। अब यहाँनिर अलिकति स्पेस मिलिरहेको छैन, स्पेस मिलाउनु पर्यो, यो पनि स्पेस मिलाउने, यो पनि स्पेस मिलाउने, पनि स्पेस मिलाउने है। यसलाई एक स्पेस तल दिए त हुन्छ। अब यति भइसकेपछि लास्टमा एउटा डिक्लेरेसन। डिक्लेरेसन भनेको मैले माथि उल्लेख गरिएका जे जति इन्फर्मेसनहरू छन् ती सबै सही सत्य हुन्। यदि मैले गलत लेखेको रहेछु भने नेपालको कानुन बमोजिम कुनै पनि सजाय चाहिँ मैले भोग्न तयार छु भन्ने जस्तो डिक्लेरेसन चाहिँ हुनुपर्छ भन्छ है। सबैमा डिक्लेरेसन राखेको हुँदैन, तर राखेको चाहिँ राम्रो है, राखेको राम्रो, राख्न पर्दछ। यो अलिकति एकदम इन्फर्मेटिभ मानिन्छ। यो चाहिँ डिक्लेरेसन हो। यसको पनि साइज, यसको साइज हामीले कति भनेको थियौँ भन्दाखेरि 16 प्लस बोल्ड, यसको यो पनि कति हुनु पर्यो 14 है, 14 हुनु पर्यो। अनि यो जस्टिफाई भएको रहन्छ, यसलाई जस्टिफाई गर्न पनि हुन्छ है। त्यसपछि लास्ट आवरमा सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर कसले गर्ने त भन्दाखेरि यो हामीले कसको राखेको छौँ, हरिप्रसाद भण्डारी है, हरिप्रसाद भण्डारी, हरिप्रसाद भण्डारी, ए हरिप्रसाद भण्डारी है, हरिप्रसाद भण्डारी, हरिप्रसाद भण्डारी, हरिप्रसाद भण्डारी। उसले डेट के अरे हाम्रो एड्रेस हाल्न पनि हुन्छ। जस्तै एड्रेस हामीले कहाँ भनेको देकुचा, देकुचा भक्तपुर, भक्तपुर होइन। अनि date of signature, date of signature है, डेट अफ सिग्नेचर कहिले त भन्दाखेरि जस्तै मानौँ आज चाहिँ इक्जाम्पललाई 10th May 2026 है। यो चाहिँ के हो भने यो डिक्लेरेसन, यो जुन डेटमा चाहिँ मैले यो सिभी बनाइरहेको छु त्यही डेट हो है। यो चाहिँ यसलाई बोल्ड गर्नु पनि हुन्छ। यसलाई 14 बनाएँ, यसको स्पेस यहाँ पनि हटाइदिन्छु। अनि यहाँनिर एउटा सिग्नेचर ल्याउनु पनि हुन्छ है। सिग्नेचर तपाईँले यो सिग्नेचर फोटो खिचेर तयार गरेर राखेको हुनुपर्छ है, नत्र भने हुँदैन। अब मैले इक्जाम्पललाई सिग्नेचर मेरो यो हो भनेर राखिदिन्छु कि है, यो चाहिँ सिग्नेचर हो भनेर राखिदिन्छु है। यो अब ठुलो देखियो होइन, यस्तो है, यसरी यो सिग्नेचरको रूपमा मैले युज गरेँ। तपाईँले सिग्नेचर व्हाइट पेपरमा सिग्नेचर गरेर फोटो खिचेर अनि राखेर आफ्नो फोल्डरमा राखेर अनि बल्ल यहाँ चाहिँ इन्सर्ट गर्ने हो है, नत्र हुँदैन। यो चाहिँ मेरो के भयो, सिभी भयो। यो डिक्लेरेसन तल है यस्तो। अब हाम्रो सिभी तयार भयो। यो सिभी चाहिँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ। फाइलमा गएर सेभ एज गर्छु म, अनि यहाँ गएर आफ्नो फोल्डर कहाँ छ फोल्डर, त्यही फोल्डरमा गएर हजुरहरूले सेभ गर्नुहोला है त। मेरो फोल्डर यहाँनिर छ, मैले के भन्छु यसलाई सिभी भन्छु है, अनि यसलाई सेभ गर्छु। ल, आजलाई यति। Have a good day.